On the mic. एउटा निकै नै दुखद खबर। नेपाली सिने क्षेत्रमा निकै नै आशा बोकेका फिल्म निर्देशक र लेखक छेतन गुरुङ रहेनन्। उनको निधन बुधबार बिहान 2 बजे राजधानीको महाराजगञ्ज स्थित मेटो अस्पतालमा उपचारको क्रममा भएको हो। 42 वर्षीय छेतन गुरुङ अचानक बिरामी भएपछि सोमबार उनलाई अस्पताल भर्ना गरिएको थियो। उहाँको पूजनीय माता र एक छोरी रहेका छन्। उनी यसअघि एक महिना अघि स्वास्थ्यमा समस्या आएपछि हस्पिटलाइज गरिएका थिए। एक हप्ता हस्पिटल बसाएपछि उनी पूर्ण स्वस्थ भए र त्यस लगत्तै उनको अपकमिङ फिल्म हुतुतुको विषयमा उनी लगायत उनका टिमले गरिरहेको जानकारी प्राप्त भएको थियो। उनी नेपाली सिने क्षेत्रमा सन् 2014 देखि आएका थिए। उनको पहिलो चलचित्र नोभेम्बर रेन थियो, जसमा उनको कथा, पटकथा र संवाद थियो। तत्पश्चात उनले सन् 2015मा आभास चलचित्रमा गीत लेख्नुका साथै संगीत पनि दिएका थिए। सन् 2016मा चलचित्र क्लासिक, सन् 2017मा चलचित्र डायरी र सन् 2019मा ए मेरो हजुर 3 को समेत उनले लेखन कार्य गरेका थिए। यस्तै 2018मा उनले डमरुको डन्डीबियोको कथा लेखन तथा निर्देशन गरेका थिए। उनले लेखन तथा निर्देशन गरेको अर्को चलचित्र प्रेम गीत 3 प्रदर्शनको तयारी अवस्थामा छ। गुरुङले समय सापेक्ष आफ्नो चलचित्रहरूबाट आफूलाई स्थापित गराउने क्रममा थिए। उनले आफ्नो पहिलो चलचित्रबाट नै उत्कृष्ट लेखकको अवार्ड प्राप्त गरेका थिए। लेखन सँगसँगै निर्देशकीय पक्ष पनि सबल बनाउँदै गरेका गुरुङले 2056 सालमा कामना फिल्म अवार्ड उत्कृष्ट नवनिर्देशक प्राप्त गरेका थिए भने 2076 सालको डिसिने अवार्डमा जुरी अवार्ड समेत हात पारेका थिए। उनको निधन नेपाली सिनेमा क्षेत्रका लागि अपूरणीय क्षति हो। यति बेला नेपाली सिने क्षेत्रका सिनेकर्मीहरू स्तब्ध छन् र भाव विह्वल पनि। उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै चलचित्रकर्मी आकाश अधिकारी लेख्छन्, छोटो समयमा राम्रा राम्रा चलचित्रको लेखन तथा निर्देशन गरेका भाइ छेतन गुरुङको निधनले सिंगो चलचित्र उद्योग मर्माहित भएको छ। छेतन, तिम्रो आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। तिम्रो योगदान यस उद्योगले सधैँ सम्झिरहनेछ भाइ। र उनले नै आफ्नो फेसबुक स्टेटस मार्फत भोलि बिहान 7 बजेदेखि 9 बजेसम्म अन्त्येष्टि हुने जानकारी दिएका छन् आफ्नो फेसबुक स्टेटस मार्फत। त्यस्तै अनुप बराल लेख्छन्, तिमीले र मैले सुटिङको कुनै दिनमा इयरफोनको एउटा एउटा हेड समातेर लास्ट अफ मोहिकनको टाइटल ब्याकग्राउन्ड स्कोर सुनेको सम्झिरहेछु। छेतन, तिमी सरल थियौ, आफ्नो काममा कल्पनाशील र केही मजबुत धरातल निर्माण गर्ने कोसिसमा थियौ। यति चाँडै प्रस्थान गरौला भन्ने लागेको थिएन। तिम्रो आत्माले शान्ति पाओस्। एउटा फोटो पोस्ट गर्दै मन छुने यो स्टेटस उनले लेखेका छन्। त्यस्तै अनिल योन्जन लेख्छन्, I'm deeply saddened by the loss of my friend, brother Chetan Gurung, a script writer and a film director. I'm truly going to miss you. त्यस्तै रामशरण पाठक लेख्छन्, मिलनसार मित्र, चलचित्र लेखक, निर्देशक, आम दर्शकको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3 का निर्देशक छेतन गुरुङजीको असामयिक निधनले सिंगे नेपाली चलचित्र जगत स्तब्ध भएको छ। उहाँको पवित्र आत्माको चिर शान्तिको कामनासहित शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यस्तै अर्जुन कुमार लेख्छन्, निर्देशक छेतन गुरुङको असामयिक निधनले मर्माहित र स्तब्ध भएको छु। हार्दिक श्रद्धाञ्जली। अर्जुन पोखरेल लेख्छन्, मित्र छेतन गुरुङजीको निधनको कुराले दुखी बनायो। छेतनजीको आत्माको चिर शान्तिको कामना गर्दछु। त्यस्तै सामिप्य तिमल्सिना लेख्छन्, मित्र छेतन गुरुङको निधनले स्तब्ध छु। फिल्म नोभेम्बर रेन लेख्ने क्रममा स्वयम्भूको गुम्बाभित्र रहेको एउटा होटलमा एक महिना सँगै बिताएका थियौँ। मनाङबाट काठमाडौँ हुँदै दुनियाँको कुना चाहेका छेतनको कथा आफैमा ठूलो क्यानभसको रूपमा थियो। उनले जीवनमा धेरै थोक गरेको किस्सा सुनाएका थिए, तर सिनेमा उनको पछिल्लो प्रेम थियो। कोरियन फिल्मका फ्यान छेतनले डमरुको डन्डीबियोको कथा सुनाउँदै जुन उस बेला उनले लेखिरहेका थिए, सामिप्य म त अर्ग्यानिक कथातिर लागेको छु, यसमा मजा आउँदो रहेछ भनेका थिए। पछि उनले त्यो फिल्मको निर्देशन मात्र गरे। क्लासिक र डायरीको समेत पटकथा लेखेका छेतनले लेखेको अनि निर्देशन गरेको प्रेमगीत 3 प्रदर्शन हुन बाँकी थियो। हार्दिक श्रद्धाञ्जली साथी। यसरी सामिप्य तिमल्सिनाले उनीसँगको याद साटेका छन्। हामी सम्पूर्ण उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ र उनको दिवंगत आत्माको चिर शान्तिको कामना। जसरी कवि शिरोमणि लेखनाथ पौडेलका यी कालझैँ रहिरहने पंक्तिहरूले भन्छन्, आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो टाढेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हजुर, मृत्यु एक मात्र सत्य, यसलाई जित्न कसैले सक्दैनन्, तर पनि लेखक तथा निर्देशक छेतन गुरुङ हामी बीच उहाँको यादगार योगदान सँगसँगै बाँचिरहनुहुनेछ। शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्। हामी उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ।
कतै न कतै मिल्न गइहाल्छ कि फेरि हाम्रो के भन्नु स्टोरी लाइन हेऱ्यो भने अब लभ स्टोरी हो, कतिले त अहिले पनि गेस गर्न सकिसक्यो, गेस गर्न थालिसक्यो स्टोरी के हुन्छ भनेर होइन। हुन त होला त्यो सोचे जस्तो हुनसक्छ होइन, तर त्यो कसरी भयो, किन भयो त, why how भन्ने चिजहरू चाहिँ, वेन होइन, यो why how when चाहिँ फिल्महरू चाहिँ थाहा हुन्छ कि ए यो कारणले यो कारणले भनेर तपाईँले जज गरेको चाहिँ ठिक छ, जज सही गरेको, तर त्यो जज गर्नलाई त्योभन्दा अगाडिको सिनहरू के थियो त, त्यसले पुऱ्याउँछ पुऱ्याउँदैन त्यो सिनलाई जस्टिफाई गरेर ओके कन्भिन्स हुन्छ नि त, त्यो चाहिँ छ त्यसमा चाहिँ फेरि।
फरक हुन्छ। सो यो चाहिँ नहेरिकन थाहा हुने कुरै छैन होइन, त्यसैले धेरै गेस मात्र गरेर बसेर भएन। सो या स्क्रिप्ट राइटर हुनुहुन्छ, कतिको क्रिएटिभ छु जस्तो लाग्छ अनि क्रिएटिभिटी बढाउनको लागि के गर्ने तपाईँको tips to the young script writers?
मैले त भर्खर सुरु गरेको, म त के टिप्स दिनु, दाइले दिन सक्नुहुन्छ होला टिप्स त।
For the starters then, for the
For the
होइन, starter as a
starters.
starters
starter
just एकदम कुल काम भएर बस्नु पऱ्यो, स्ट्रेस नभइकन, अनि क्रिएटिभिटी आफ्नै त्यो अटोमेटिक आउँछ जस्तो लाग्छ मलाई होइन। त्यो हजुर हजुर, बनाएर पनि बन्छ, तर फर्मुला लाएर गर्नुभन्दा पनि एउटा फ्लोमा निस्किन्छ, जसरी अघि मैले भनेको दाइको फ्लोमा निस्किन्छ।
त्यो बाई बर्थ हुने कुरा बनाएर बन्ने स्पोन्टेनियस वेमा लेख्ने।
हजुर, त्यो फ्लो नै हो जस्तो लाग्छ मलाई एउटा, त्यो आफूमै डेभलप हुन्छ, बिस्तारै हुन्छ जस्तो लाग्छ।
ओके, लेख्न मन लाग्छ भने just go with the flow, जे आउँछ लेख्नुहोस् and you'll be a writer.
हो, एक्ज्याक्टली हो, just take a pen and then start writing.
Start writing and you'll be a writer, होइन?
Right.
So yes, अब डिरेक्टर पनि हुनुहुन्छ अनि निर्माताहरूसँग क्लोजली काम गरिरहनु भएको छ, यो कारणले गर्दाखेरि चाहिँ क्वेसन सोध्नुपर्छ किनभने आजकल यो कोरोना भाइरसले गर्दा सबै पोस्टपोन हुने होइन, अहिले अब रिलिज हुने फिल्महरू पनि पोस्टपोन हुने भइरहेको कुराले यहाँहरूको टिमले के डिस्कस गरिरहेको छ, के गर्ने अथवा के हुन्छ भन्ने त्यो विषयमा सोच्ने मौका पाएको छैन, किनभने सुटिङ एक टोली सुटिङमा, एक टोली पोस्ट प्रोडक्सनमा होइन, अझ फेरि प्रमोसनमा पनि अलिअलि हिँड्नै परिहाल्यो।
प्रमोसन त भाइरस कोरोना जतिको प्रमोसन त कसले गरेको छैन संसारभरि नै अहिले। Let's hope त्यो कोरोनाको भनौँ न भ्याक्सिन चाँडै आओस् होइन, त्यसको सल्युसन आओस् होइन। अब प्रे त गर्दैन, अब के प्रे गर्ने होइन, अब गर्ने मान्छेले नै हो सक्दो यो अब साइन्सहरू जे के गर्छ चाँडै निकालिदिएर राम्रो हुन्छ होइन। र अब त सब फिल्म सर्दै सर्दै गएपछि त पछि कोरोना भाइरस सक्यो भने चाहिँ त्यो यस्तो लाइनै हुन्छ त्योपछि सबैजना, त्यो पछि चाहिँ जुत्ता एउटा
छैन खुट्टा राख्ने ठाउँ हुन्न
ठाउँ हुँदैन जस्तो लाग्छ, यति हल बाँडिन्छ जस्तो लाग्छ मलाई त्यो बेलामा।
फिल्म चाहिँ
हामी चाहिँ सक्दो अब किनभने चाहिँ लगानी पनि हेर्नु पऱ्यो होइन, किनभने चाहिँ मान्छे हलमा नआइदियो भने त टेन्सन हुन्छ फेरि होइन।
ह्युज छ।
अब त्यत्रो एमाउन्ट खर्च भएछ, त्यत्रो मिहिनेत लागेको छ सबैजनाले होइन। अब यदि नै कोरोना भाइरस यस्तो फैलिएपछि त हामीले पनि सर्नु परिहाल्यो कन्फर्म, त्यो मूर्खता त गर्नु मिल्दैन होइन।
मिल्दैन।
इभन मान्छे नै हलमा आउँदैन नि त्यो बेलामा त। सो let's hope अब त्यो चाँडै होस् उपचार होइन, त्यसको आओस्। अनि त्यही हो, सबैजना बी सेफ होइन। के के भन्छ मान्छेले त्यो कोरोनाको बारेमा सल्युसनहरू के के दिइरहेछ, प्रिभेन्सनहरू के गरिरहेछ, फलो that है, त्यही हो।
प्रिभेन्सनहरू चाहिँ लिँदै जानुहोस्।
अनि मास्क चाहिँ ब्ल्याकमा नबेच्ने है,
सबैले ब्ल्याकमा किन्नु पऱ्यो कि क्या हो?
छैन अरूको पीडा सुनेर
ओके, त्यो पनि अहिले भाइरल भइरहेको कुरा भएन, आजकल त सबै कुरा आइहाल्छ।
भाइरल भएर।